अब म माननीय सदस्य नारायण प्रसाद दाहाललाई अध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने दर्ता क्रम अनुसारको दोस्रो प्रस्तावका प्रस्तावक माननीय सदस्य टोपी बहादुर सार्की आछामीलाई आफ्नो प्रस्ताव प्रस्तुत गर्न समय दिन्छु।
म आज यो राष्ट्रिय सभामा हाम्रो चार दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, नेपाल कम्युनिस्ट पार्टी एमाले, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी र जनता समाजवादी पार्टीको तर्फबाट साझा उम्मेद्वारको रूपमा राष्ट्रिय सभाको सम्माननीय अध्यक्ष पदको उम्मेद्वार माननीय नारायण दाहाल, जसको चाहिँ राजनीतिक आन्दोलनको चाहिँ एउटा लामो इतिहास छ। उहाँले चाहिँ 2027 सालदेखि चाहिँ विद्यार्थी राजनीतिक आन्दोलनमा सक्रिय भएर चाहिँ आफ्नो राजनीतिक यात्राको चाहिँ सुरुवात गर्नुभएको छ। त्यसै गरी 2031 सालबाट कम्युनिस्ट पार्टीको चाहिँ राजनीतिक आन्दोलनमा पार्टी कमिटीको जिम्मा लिएर पार्टी सदस्यको रूपमा चाहिँ काम गर्नुभएको छ र त्यसै गरी विभिन्न चरणमा अखिल नेपाल भारतीय एकता समाजको चाहिँ जिम्मेवारीमा रहेर अध्यक्षको रूपमा, कोषाध्यक्षको रूपमा, महासचिवको रूपमा काम गर्नुभएको छ। त्यसपछि 10 वर्षको जनयुद्धको क्रममा आफ्नो भूमिगत यात्रा सुरुवात गर्दै सक्रिय रूपमा चाहिँ जनयुद्धमा आफ्नो महत्त्वपूर्ण भूमिका पुरा गर्दै 62-63 को चाहिँ जनआन्दोलन पछि 63 सालमा चाहिँ अन्तरिम व्यवस्थापिकाको सांसद, 64 सालमा संविधान सभाको सदस्य र अहिले राष्ट्रपतिबाट चाहिँ मनोनित भएर राष्ट्रिय सभाको चाहिँ मान्य सदस्यको रूपमा र नेपाली कम्युनिस्ट आन्दोलन र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको चाहिँ स्थायी कमिटी सदस्यको रूपमा चाहिँ काम गर्दै आउनुभएको एउटा इमान्दार, कर्म र शालीन व्यक्तित्वको रूपमा चाहिँ यहाँ आज साझा उम्मेद्वार हामी चार दलीय चाहिँ समीकरण, त्यसै गरी राष्ट्रपतिबाट चाहिँ मनोनित हुनुभएका आदरणीय मान्य सदस्य सहितको चाहिँ साथ सहयोगमा चाहिँ यहाँ उम्मेद्वारको रूपमा चाहिँ जसरी हामीले प्रस्तुत गरेका छौँ, म निवेदन गर्न चाहन्छु सबै मान्य सदस्यहरू, नेपाली कङ्ग्रेसका अरू मान्य सदस्यहरू पनि र सबै उपस्थित मान्य सदस्यहरूलाई हाम्रो साझा उम्मेद्वारको रूपमा चाहिँ उहाँलाई समर्थन गरिदिनु, मतदान गरिदिनु हुन मेरो आफ्नो तर्फबाट र म प्रस्तावकको तर्फबाट चाहिँ यहाँहरूलाई हार्दिक निवेदन र अनुरोध पनि गर्न चाहन्छु। हामीलाई थाहा छ यो समीकरण बदलिएको छ। हिजोको गठबन्धन एउटा आवश्यकताले भएको गठबन्धन थियो र आजको गठबन्धन या समीकरण यो अहिलेको आवश्यकताले भएको छ। हामीले 10 वर्षको सशस्त्र क्रान्ति, 19 दिनको जनआन्दोलन र सबै परिवर्तनकारी आन्दोलनको जोड बलले देशमा ठुलो उथलपुथल र ठुलो परिवर्तन गरेका छौँ। 240 वर्ष पुरानो सामन्ती, एकीकृत र केन्द्रीकृत राजतन्त्रको अन्त्य गरेर हामीले समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ स्थापित गरेका छौँ। यहाँ सबैको महत्त्वपूर्ण भूमिका छ। नेपाली कङ्ग्रेसको पनि छ, नेपालमा भएका कम्युनिस्ट पार्टीहरूको पनि छ र सबै परिवर्तनकारी राजनीतिक पार्टीहरूको सबैको चाहिँ भूमिकाबाट नै यो मान्यता स्थापित भएको छ, यो परिवर्तन भएको छ र यो परिवर्तन स्थापित पनि भएको छ, यो संस्थागत हुँदै अगाडि पनि बढेको छ। अहिले हामी फेरि एउटा आवश्यकताले देशमा भएका वामपन्थी शक्तिहरू, परिवर्तनकारी शक्तिहरू र सबै नयाँ शक्तिहरूको बिचमा अहिले नयाँ ढङ्गको चाहिँ समीकरण हुँदै राजनीति स्थायित्वतर्फ देशलाई लाने, सुशासन कायम गर्ने, आर्थिक समृद्धि हुँदै सामाजिक न्याय र हामी समाजवादको चाहिँ दिशातर्फ संविधानमा पनि हामी एउटा समाजवाद उन्मुख राज्यको चाहिँ परिकल्पना गरेका छौँ, एउटा न्यायिक समाजको चाहिँ परिकल्पना गरेका छौँ, विभेदको अन्त्यको चाहिँ परिकल्पना गरेका छौँ र सबै जात जाति भाषा भाषी र सबै क्षेत्रमा उत्पीडनमा परेका नेपाली जनताको चाहिँ मुक्ति, न्याय र स्वतन्त्रताको चाहिँ परिकल्पनासहित एउटा प्रतिबद्धता जाहेर गरेर अगाडि बढिराखेका छौँ र यो आवश्यकताले फेरि हामी अहिले अगाडि एउटा समीकरण बनाएर चाहिँ अगाडि बढिराखेका छौँ। यसमा अघि पूर्व वक्ता मान्यजीहरूले बोलेको कुरामा मैले खास केही भन्नु छैन। यो परिस्थिति बदलियो र यो बदलिएको परिस्थिति अनुसारै अब हामी परिवर्तनकारी शक्तिहरू, वामपन्थी शक्तिहरू र नयाँ शक्तिहरू यो देशलाई नयाँ ढङ्गले देशमा सुशासन कायम गर्दै, व्यथितिहरूको अन्त्य गर्दै सामाजिक न्याय र समृद्ध नेपाल निर्माण गर्ने हाम्रो मूलभूत ध्येयलाई अगाडि बढाउने जुन उद्देश्यका साथ एउटा सङ्कल्प गरेर अगाडि बढेका छौँ र यो उचित, जायज र आवश्यक थियो र यो समयको माग पनि हो भन्ने विषय राख्न चाहन्छु। र म फेरि अन्तिममा के निवेदन गर्न चाहन्छु भने मेरो आफ्नो तर्फबाट प्रस्ताव गरिएका माननीय नारायण प्रसाद दाहाल जो राष्ट्रिय सभाको चाहिँ अध्यक्षको उम्मेद्वार हुनुहुन्छ, यहाँ चारवटा दलबाट मान्य देवेन्द्र दाहाल नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट, माननीय बेदुराम भूषाल एकीकृत समाजवादीको तर्फबाट र माननीय मोहम्मद खालिद जनता समाजवादीको तर्फबाट चाहिँ समर्थक रहेका साझा उम्मेद्वारलाई विजय गराइदिनु हुनुको निम्ति हार्दिक निवेदन र अपिल गर्दै म मेरो प्रस्ताव यहाँ पढेर सुनाउन चाहन्छु। माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले माननीय सदस्य नारायण प्रसाद दाहाललाई अध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव सम्मानित सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
अब म माननीय सदस्य नारायण प्रसाद दाहाललाई अध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावका समर्थक माननीय सदस्य देवेन्द्र दाहाललाई उक्त प्रस्तावको समर्थन गर्न समय दिन्छु।
सम्मान्य अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले मान्य सदस्य गोपी बहादुर सार्की अछामीले प्रस्तुत गर्नुभएको माननीय सदस्य नारायण प्रसाद दाहाललाई अध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावलाई म समर्थन गर्दछु। धन्यवाद।
हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले पनि उहाँलाई समर्थन गरेको हो। त्यसैले यिनै दुई शब्दका साथ म उहाँलाई हामीले गर्ने समर्थन पढेर सुनाउन चाहन्छु। सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले माननीय सदस्य गोपीबहादुर सार्की अछामीले प्रस्तुत गर्नुभएको माननीय सदस्य नारायण प्रसाद दाहाललाई अध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावलाई म समर्थन गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, अब म माननीय सदस्य नारायण प्रसाद दाहाललाई अध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावका अर्का समर्थक माननीय सदस्य मोहम्मद खालिदलाई उक्त प्रस्तावको समर्थन गर्न समय दिन्छु।
मान्य अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले माननीय सदस्य गोपी बहादुर सार्की अछामीले प्रस्तुत गर्नुभएको माननीय सदस्य नारायण प्रसाद दाहाललाई अध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावलाई म समर्थन गर्छु। धन्यवाद।
अब म मान्य सदस्य नारायण प्रसाद दाहाललाई राष्ट्रिय सभाको अध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। मान्य सदस्यहरू, यस प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरूले अध्यक्षको आसनको दायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको बडानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत महलमा दस्तखत गर्नुहोला र प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरूले अध्यक्षको आसनको बायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको बडानुक्रम अनुसारको आफ्नो नामावली दस्तखत महलमा दस्तखत गर्नुहोला। मान्य सदस्यहरू, प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरू अध्यक्षको आसनको दायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत मलमा दस्तखत गर्नुहोस्। मान्य सदस्यहरू, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा रहनुहुने मान्य सदस्यहरू अध्यक्षको आसनको बायाँतर्फ रहेको उपकक्ष लबीमा प्रवेश गरी त्यहाँ राखिएको वर्णानुक्रम अनुसारको आफ्नो नामावलीको दस्तखत मलमा दस्तखत गर्नुहोस्। मान्य सदस्यहरू, आफूले दिएको मत कसैले सच्याउन चाहनुहुन्छ भने ड्यासमा आई आफ्नो मत सच्याउन सक्नुहुनेछ। आफ्नो मत सच्याउनको लागि मान्य सदस्यहरूलाई 3 मिनटको समय निर्धारण गरेको छु। अब म मान्य सदस्य नारायण प्रसाद दाहाललाई राष्ट्रिय सभाको अध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावका सम्बन्धमा भएको मत विभाजन प्रक्रियाबाट प्राप्त परिणाम घोषणा गर्दछु। मान्य सदस्यहरू, यस प्रस्तावका सम्बन्धमा भएको मतदानमा उपस्थित मान्य सदस्यहरूको सङ्ख्या 56 रहेको छ। मान्य सदस्यहरू, मान्य सदस्य नारायण प्रसाद दाहाललाई राष्ट्रिय सभाको अध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 39 मत र प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 17 मत परेको छ। मान्य सदस्यहरू, मान्य सदस्य नारायण प्रसाद दाहाललाई राष्ट्रिय सभाको अध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा 39 मत परेको र उक्त सङ्ख्या राष्ट्रिय सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमत भएकोले माननीय सदस्य नारायण प्रसाद दाहाललाई अध्यक्ष पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, राष्ट्रिय सभाको अध्यक्ष जस्तो गरिमामय पदमा निर्वाचित हुनुभएकोमा नवनिर्वाचित अध्यक्ष माननीय नारायण प्रसाद दाहाललाई म आफ्नो व्यक्तिगत र राष्ट्रिय सभाको तर्फबाट हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु।